आज हामी त्यहाँ जाँदैछौँ जहाँ अस्थायी आवासमा सुतिरहेकै अवस्थामा एकै घरका तीन जनाको एकै चिहान भएको थियो। यति बेला हामी नलागाट नगरपालिका वडा नम्बर 5 को कालीमाटीदेखि उकालो लाग्दैछौँ घटनास्थलतर्फ, जुन घटना थियो नलागाट नगरपालिकाकै वडा नम्बर 2 डाँडा गाउँको। त्यो हृदय विदारक घटना भएको घटनास्थलसम्म पुग्न हामीलाई लामै समय लाग्ने देखियो। बाटो निकै उकालो र असहज थियो, तैपनि हामी निरन्तर अगाडि बढिरह्यौँ। भूकम्पले छेद विच्छेद बनाएका घर, संरचनाहरू तथा विभिन्न प्राकृतिक परिदृश्यहरू निहाल्दै हामी उकालोतर्फ बढिरह्यौँ। कतै कतै भत्किएका र अवरुद्ध बाटाहरू, विभिन्न घुम्ती, मोड, काल्ना आदि छिचोल्दै हामी करिब 2 घन्टाको यात्रा पश्चात घटनास्थलमा पुग्यौँ, जुन ठाउँमा लालबहादुर परियार, उनकी श्रीमती र उनको छोराको एकै चिहान भएको थियो। घटनास्थलै थियो। भदौ 2 गते बिहान 4 बजे आफ्नै अस्थायी निवासमा सुतिरहेको अवस्थामा माथिबाट आएको पहिरोले लालबहादुर परियारको श्रीमती, उनको छोरा र उनी स्वयंलाई एकै ठाउँमा किचेर मारेको हो।
यो ठाउँमा बराबर थियो
यो नि यो
पछि
यो त पछाडि यो त सुधान्ति उनीहरूसँग फाल्यौँ हामीले।
थिएन। यहाँ त उनीहरू बान्नेदेखि मात्र एक कोर माटो पनि थिएन।
घटनास्थलको वस्तुस्थितिबारे बुझिसकेपछि मृतक लालबहादुर परियारका दाजु सगुन परियारसँग हामीले घटनाको बारेमा थप कुराकानी गर्यौँ।
पहिरोको कारणले भन्दा पनि सर यो चाहिँ उसको यो के भन्छ यो टराको घारीपट्टि एकदम मोटो लगाएको थियो, माटाको देवा लगाएको थियो उसले। यो पहिरो चाहिँ यो पछि खस्किया लगभग खसिँदै थियो बिहानपल्टि, अनि त्यो ठ्याक्कै पहिरो आयो त्यो बान्नमा अरियो, बान्नु ढल्न बित्तिकै उनीहरूलाई मारिहालेछ कि। यो तपाईँको चाहिँ बिहान 4 बजीतिर घटना होला सर। बिहान बग्दै थियो हामी आउने बेला त यहाँ। उनीहरू धेरै घटना भन्दा उनीहरू चाहिँ त्यो बान्नाले मात्रै पुरिएको थिए। अनि एकैचोटि उतापट्टि बार खोल्यौँ हामीले, यता ढोका खोलेन, अनि त्यो बार खोल्यौँ। त्यति बेला मोबाइलले पनि काम गरिरहेको थिएन बिहानपल्टि। गाउँघरतिर कहीँ कोहीसँग सम्पर्क गर्ने विषय बनेन। त्यहाँबाट हामीले चाहिँ नारायण सरलाई पठायौँ। नारायण सरले चाहिँ तुरुन्त कता के अर्को ढङ्गले चाहिँ फोन गर्नुपर्छ र कहाँ कहाँ इलाकामा फोन, दिल्ली आर्मी क्याम्पमा फोन गर्नुपर्छ। अनि हामी चाहिँ हाम्रो दुई माछरा आएर मेरो छोरो अनि उसको मम्मी चाहिँ आएर भित्र पसिहाल्यो दुई माछरा। उनीहरूले ढिस्का फाल्न सुरु गरे। मैले भने यिनीहरू जिउँदा छैनन् भने मैले, यिनीहरू मरिहाले, यो नगरको गाडी भन्दै मैले भन्दा भन्दा भन्दै उनीहरू चाहिँ ढिस्का फाल्दै थियो। त्यहाँबाट अलिअलि सञ्चार भयो गाउँघरका मान्छे सबै चाहिँ जम्मा भइसकेपछि त्यहाँबाट त भाइबट्टी पनि आइसक्यो, गाउँघरका सबै टोली आइसकेपछि अब लगभग उनीहरूले लास चाहिँ निकालिसकेपछि अनि इलाका प्रहरी कार्यालयबाट इन्सपेक्टर सहित टोली आयो। अनि आर्मीको क्याम्पबाट चाहिँ टोलीहरू आयो। त्यहाँबाट गाउँघर धेरै जम्मा भयो। त्यहाँबाट पछि चाहिँ लिएर पोस्टमार्टम एकै घरको मेरो भाइ कान्छो, मेरो कान्छो भाइ अनि मेरो बुहारी अनि एउटा सानो 2 वर्षको छोरा।
घटनाको बेला लालबहादुर परियारका घरका थप सदस्यहरू घरमा नभएको कारण सुरक्षित रहन पुगे।
अरू चाहिँ छोरापट्टि त छन्, उनी बाहिर थिए। हजुरको 4 भाइ बहिनी छन्। त्योबाट त हजुरको चाहिँ तल क्रिया गर्दाखेरि उनले भेटाउनु दाङ बस्छ, उसले भेटाउन सकेन। अनि के भन्छ यो तिलको चरण लिएर आइसकेको थियौँ हामी, चिसापानी पुग्नु ठुलो भयो भनिसकेपछि हामी त्यहीँ रोकियौँ। सबै हाम्रो टिमै त्यहीँ रोकिएको थियो। अनि उनीहरूलाई चिसापानी चाहिँ देवीलाल जैसी देवीलाल ओलीले चाहिँ चिसापानी लगेर मोटरसाइकलमा उहाँहरूलाई ल्याएर त्यो ठाउँमा उद्धार गरिदिनु भयो। अनि उनीहरूलाई ल्याइसकेपछि यहाँ कटेरी खोलामा आएर उसलाई कपाल साल फालेर त्यहाँबाट क्रियावृत्ति बनाएर ल्यायौँ। तलबाट चाहिँ मेरो छोरो क्रियावृत्ति बनाएर आएको थियो। यो वडा कार्यालयबाट सबै कुरा चाहिँ अगाडि बढ्यो। अनि इलाका प्रहरी कार्यालयबाट हुने कुरा सबै भयो। त्यहाँ तपाईँ जारी दरखास्त, त्यहाँबाट गएर चाहिँ के भन्छ मुजुल्काहरू, त्यहाँबाट गएर सबै काम चाहिँ हिजो हामीले सम्पन्न यहाँ गराएर वडा अध्यक्षले चाहिँ यहाँबाट सबै बनाइसकेपछि अनि तपाईँको चाहिँ हामीले खलङ्गा पठाएको छौँ हिजो सिडिओ कार्यालयमा त्यो कागजात पेस गर्नको लागि। अहिले पनि अझ एउटा कागज कता पुगेन भन्ने चाहिँ वडा अध्यक्षसँग फोन भइरहेको थियो, उहाँले चाहिँ हालिदिनु भयो होला अहिले।
घटना पश्चात उद्धार र राहतको सम्बन्धमा स्थानीय सरकारको कस्तो भूमिका रह्यो भन्ने प्रश्न हामीले गरेका थियौँ।
अब राहतको लागि हजुरको स्थानीय सरकारले तत्काल निर्णय गर्यो चाहिँ हाम्रो के भन्छ इलाका के भन्छ नगरपालिकाबाट चाहिँ 30,000 रुपियाँ दियो सर क्रिया खर्चको लागि। त्यहाँबाट गएर चाहिँ हाम्रो छवि छवि पन्थले एकैचोटि अब त्यो घटना चाहिँ आफू हिँड्दाखेरि यहीँ आउनुभएको रहेछ। उहाँले चाहिँ थाहा पाउनु बित्तिकै 3 कट्ठा चामल, तपाईँको 3 किलो चाहिँ के भन्छ चिनी, त्यहाँबाट गएर दाल, तेल, 2टा पाल उहाँले व्यक्तिगत किनेर चाहिँ हामीले छेपकामा वितरण गर्नुभएको थियो। त्यो राहतले एकदम मलाई एकदम आभारित बनाएको छ सर, यति राम्रो बनाएको छ। किन भन्दा त्यति बेलाको अवस्था हाम्रो घरमा चामलै नहुन सक्ने अवस्था थिएन। त्यसले उहाँले नै हो एकदम व्यक्तिगत ढङ्गले चाहिँ सहयोग गरेको छवि पन्थलाई म मेरो तर्फबाट पनि धन्यवाद दिन्छु सर।
बसोबासको नाममा भएको त्यही अस्थायी टहरा पनि भत्किसकेपछि लालबहादुर परियारका थप छोराछोरीले फेरि यहाँ बस्नु पर्यो भने उनीहरूको बसाइको व्यवस्थापन के हुनेछ भन्ने प्रश्न हामीले गरेका थियौँ। तब हामीले यो थाहा पायौँ कि उनीहरूको नाममा आफ्नो कुनै जमिन पनि छैन।
यो जग्गा मेरो भाइले 6 वर्ष पहिला बेचिसके। हामी दुई भाइ यो अंशबन्ना गरी मैले 7 लाख रुपियाँ उसको चाहिँ ऋणै तिर्यौँ। उसले चाहिँ खास लिए होइन। त्यो तिरिसकेपछि तपाईँको चाहिँ उसले यो हामीले गई बुवालाई लिई अंशबन्ना गरी यो चाहिँ पुरा चाहिँ मेरो नाममा चाहिँ जग्गा गरेन, ऊ चाहिँ इन्डियातिरै बस्थ्यो। अब 27-28 वर्ष भयो त्यो इन्डियातिर बस्न लाग्यो। मैले यो जग्गा पास गरेको 7 वर्ष भयो। अब के छ भन्दाखेरि उनीहरूलाई मैले चाहिँ जसरी पनि ग्यारेन्टी गर्नुपर्छ, यसले रुपियाँ कमाउन सकेन, यसले केही गर्न सक्दैन र यो भाइले अब केही न केही ठाउँमा घर बनाइदिनु पऱ्यो। एउटा भैँचालाकै न्युले एउटा घर 5 लाख रुपियाँ सरकारले सहयोग गर्यो भनेपछि नि घर बन्ला र मेरो भाइले चाहिँ एउटा चाहिँ मर्नको लागि अथवा बाँच्नको लागि अथवा त्यो केटाकेटीलाई ल्याएर सम्हाल्ला भनेर मैले बोलाएको सर। अब अहिले उनीहरूको लागि पनि के छ, यहाँ बस्छु भने चाहिँ मैले ग्यारेन्टी गर्छु सर।
भाइ लालबहादुर परियारले आफ्नो छोराछोरीको निम्ति केही शेष नराखेको भए तापनि भाइको छोराछोरीको बसोबासको निम्ति आफूले ग्यारेन्टी लिने सगुन परियारले बताएका थिए।
छन् त उनको केही पनि छैन, हजुरसँग भन्नै पर्छ। उनीहरूको केही पनि उनको बाउले, उसको बाउले उनको नाममा कुनै ठाउँमा केही सम्पत्ति भन्ने नाम राखेको थिएन। अझ उनको चाहिँ तिर्नै पर्ने ऋण 5-7 लाख होला हरेक ठाउँमा, त्यो कुनै छैन, जमिन समिन केही पनि छैन। आशा राखौँ त्यति हो सर। अब सरकारको ढङ्गमा ठाउँबाट नै आशा राखौँ र मेरो ठाउँबाट त मेरो त बाध्यतै छ होइन। उनलाई जसरी हुन्छ भाइले पनि त बोलायो त हुन त, भाइलाई पनि त यहाँले जसरी पनि अब चाहिँ जति ऋण दान जे भएपछि अब उसलाई एक ठाउँमा घर हालिदिएर वासस्थान गराएर चाहिँ बसाल्नुपर्छ भन्ने हो सर।
घटना पश्चात उद्धार र व्यवस्थापनमा स्थानीय सरकारको के कस्तो भूमिका रह्यो र रहन सक्नेछ भन्ने प्रश्न हामीले सोही ओडाका ओडा अध्यक्ष पूर्ण बहादुर खत्रीलाई गरेका थियौँ।
यही भदौ 2 गते लालबहादुर परियारको यही ठाउँमा पहिरोले पुरेर मृत्यु भयो। अनि त्योदेखि पछाडि लगत्तै हामीले क्रिया खर्चको लागि नगरपालिकाबाट 10-10 हजार गरेर 30,000 क्रिया खर्चको लागि दिएका थियौँ। अनि त्यो बिचमा अब उसले साइलाले पनि भनिराखेको छ र अरू अब आउने कार्यक्रममा उनीहरूलाई राहत दिनको लागि नेपाल सरकारबाट 2 लाख एउटा व्यक्तिलाई र अरूलाई 1-1 लाख गरेर 4 लाख दिने निर्णय भएको छ र त्यो जिल्ला विपद व्यवस्थापन समितिमा गएका छन्। मैले यहाँबाट वडाबाट गर्नुपर्ने सबै कागजातहरू जुटाएर सबै बनाएर पठाइदिएको छु र नगरबाट पनि त्यत्तिकै सहयोग भएको छ। अब आउँदा दिनहरूमा अब जो 3 भाइ छन् तिनीहरूको लागि हामीले यस वडामा नै बस्नको लागि अब आउने कार्यक्रममा पुनर्निर्माणको लागि घर र भत्केको छ यो टहरा। अब उनीहरू यहाँ बस्छन् भनेपछि अहिले दाङ बस्छौँ भन्ने छ तिनीहरूको, यहाँ बसे भनेपछि टहराको लागि पनि वडाबाट मैले केही पहल गर्नेछु।
पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले पनि यो घटना र यस पश्चातका व्यवस्थापनको बारेमा सङ्घीय सरकार समक्ष पनि कुरा उठाएको सगुन परियारले बताउँछन्।
माथि रोस्टमै एकदम सभामुखकै अगाडि चाहिँ सभामुख महोदय भन्दै चाहिँ नाम काट्दै गर्नुभएको छ। त्यो अरू राज सम्बन्धी कुनै पनि कुरा गर्नु भएन। शक्तिबहादुर बस्नेतले यस्तो चाहिँ माथि रोस्टमै कुरा उठाउनु भयो, सभामुख महोदय भन्दै चाहिँ कुरा गर्नुभएको थियो। हामी चाहिँ युट्युबमै हेरे हौँ। अनि तपाईँको चाहिँ त्यस्तो खालको जोखिम बस्तीहरू पुरा निरीक्षण गरियोस् र त्यो समिति बनेर तुरन्त चाहिँ बस्तीलाई चाहिँ अर्को ठाउँमा चाहिँ हस्तान्तरण गरियोस् र अर्को ठाउँमा व्यवस्थापन गरियोस्, सरकारबाट यो चाहिँ म माग गर्दछु भन्ने चाहिँ बोल्नु भएको थियो।
के साँच्चीकै स्थानीय सरकारले गरेका बाचा र सङ्घीय सरकारमा पूर्व मन्त्रीले उठाएका प्रश्नहरूले सार्थकता पाउलान् त? त्यो भने समयले बताउनेछ। यस्तै जिज्ञासा, प्रश्न र विभिन्न घटना वृत्तान्त अनि कथावस्तुहरू लिएर हामी उपस्थित हुने नै छौँ। आजको बसाइबाट भने सहकर्मी मित्र प्रिय रत्नराज पुनमगरसहित मालोकलाई पनि बिदा दिनुहोस्। नमस्कार।